पछिल्लो समय कलाकारहरूमा पनि कोरोना संक्रमण बढ्दो। नायिका वर्षा राउतलाई कोरोना संक्रमण पुष्टि। चर्चित सञ्चारकर्मी रवि लामिछानेको टिमले सुरु गरे अस्पतालसँगको सहकार्य। नागरिकको सेवामा 24 घण्टा खटिने रविको दावी। पछिल्लो 24 घण्टामा ४ हजार भन्दा बढी कोरोना संक्रमणबाट निको। आज एकैदिन ८ हजार भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री केपी शर्मा ओलीको नेताहरूलाई आग्रह, सामूहिक राजीनामा अपराध हो, यसमा सहभागी नहुनु। पछिल्लो समय लुम्बिनी प्रदेशमा पनि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दो। लुम्बिनी प्रादेशिक अस्पतालमा थप 4 जना संक्रमितको ज्यान गयो। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। आजको पहिलो प्रसङ्ग, पछिल्लो समय कोरोना संक्रमणको दर नेपालमा उच्च हुन थालेको छ। सामान्य नागरिकदेखि नेता र कलाकारहरूलाई पनि कोरोना संक्रमणले छोडेको छैन। नयाँ भेरिएन्टको संक्रमण फैलिएसँगै अहिले देशभर कोरोना संक्रमणको ग्राफ उकालो लागिरहेको छ। एक दिनमै धेरै संक्रमण हुने दर हुँदा करिब धेरैजनाको मृत्यु भइरहेको छ। पछिल्लो समय नायिका वर्षा राउतलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार सामाजिक सञ्जाल इन्स्टाग्रामको स्टोरीमा उनले PCR परीक्षण गराउँदा आफूलाई कोरोना पुष्टि भएको जानकारी दिएकी हुन्। उनले स्वाद गन्ध हराएको, रुगाखोकी बाहेक आफ्नो स्वास्थ्य सामान्य रूपमा रहेको उल्लेख गरेकी छिन्। नायिका राउतले आफू चाँडै निको भएर सामान्य जीवनमा फर्किने र शुभचिन्तकले शुभकामना दिएकोमा धेरै धेरै धन्यवाद पनि भनेकी छिन्। वर्षा राउत अहिले होम क्वारेन्टिनमा आराम गर्दैछिन्। अब अर्को प्रसङ्ग, पछिल्लो समय चर्चित सञ्चारकर्मी रवि लामिछाने नागरिकको स्वास्थ्यका विषयमा गम्भीर रूपमा लागिरहेका छन्। जनस्वास्थ्यका मापदण्ड पालना गर्दै रवि पनि निरन्तर रूपमा जनताको सेवामा जुटिरहेका छन्। चर्चित सञ्चारकर्मी रवि लामिछानेले आज अनलाइन टिभी नेपालसँग कुराकानी गर्दै जनताको स्वास्थ्यसँग जोडिएका विषयमा कहिल्यै पनि समझदारी नगर्ने बताएका छन्। पैसा नहुने नागरिकको निशुल्क उपचारमा पनि हामी सहयोगमा जुट्दैछौँ। रवि फाउन्डेसन मार्फत जनमैत्री अस्पतालसँग रविले एग्रिमेन्ट नै गरेका छन्। रवि लामिछानेले अनलाइन टिभी नेपालसँग कुराकानी गर्दै भने, हामी जनताको स्वास्थ्यमा सँगै सधैँ साथ दिनेछौँ। कोही पनि पैसा नभएकै कारण मृत्युवरण गर्नु नपरोस्, रविले भने। पछिल्लो समय जनमैत्री अस्पतालसँग सहकार्य गरेर काम गर्ने तयारी गरिरहेका रविले बिरामीको एडमिसन गरेर उपचार गराउन सुरु गरिसकेको पनि बताएका छन्। रविले जनमैत्री अस्पतालमा अहिले अक्सिजनको भने केही समस्या रहेको र अक्सिजन जो गर्न जुटेको पनि बताएका छन्। रविले अनलाइन टिभी नेपालसँगको कुराकानीमा थप भनेका छन्, जनस्वास्थ्यको विषयमा सरकार पनि गम्भीर रूपमा लाग्नुपर्छ। जनताको स्वास्थ्यभन्दा अहिले केही पनि ठुलो नभएको भन्दै रविले ग्यालेक्सी 4K केही समय होल्ड हुने बताएका छन्। उनले जनताको स्वास्थ्यसँग सम्बन्धित विषय सम्पूर्ण कुरा टुङ्ग्याएर मात्रै ग्यालेक्सी 4K प्रसारणमा जाने बताएका छन्। उनले भने, हामी चाँडै नै प्रसारणमा जाने तयारीमा थियौँ, तर कोरोना सङ्क्रमणका कारण केही ढिलो सरेको छ। यो समयलाई जनताको सेवामा उपभोग गर्ने पनि रविले बताएका छन्। जनताको सेवा नै सबैभन्दा ठुलो धर्म भएको रविको भनाइ छ। ग्यालेक्सी 4K टेलिभिजनको पनि भ्यान जनमैत्री अस्पतालमा रहेर नै बिरामीको सेवा गर्ने रविले बताएका छन्। रविले कामका कुरा आजैबाट सुरु गरेका छन्।
अक्सिजनको जोहो गर्न एकदमै गाह्रो परिरहेको छ, किनभने बिरामी यसको क्षमता 120 जना हो, तर तुरुन्तै 120 जना ल्याउन पाए हुन्थ्यो भन्ने हामीलाई छ। तर अहिले 120 जना यहाँ राख्दा बस्दा बस्दै कसैलाई चाहिँ नि तुरुन्तै अक्सिजन धेरै चाहियो भने हामीसँग इनफ मात्रामा अक्सिजन हुनुपर्छ। म सरकारलाई पनि यही मार्फत आग्रह गर्न चाहन्छु कि हुन त गृह मन्त्रालय अन्तर्गत 100 भन्दा बढी बेड भएका अस्पताललाई सित्तैमा अक्सिजन उपलब्ध गराउने भन्ने मैले सुनेको थिएँ। यदि त्यस्तो हो भने जनमैत्री अस्पताललाई पनि त्यसमा हाल्नु पर्यो र जो कोही पनि यो अहिले तपाईँको मार्फत हेरिरहनु भएको छ, धेरैभन्दा धेरै बिरामीलाई यहाँ सेवा दिनको लागि हामीलाई अक्सिजनको असाध्यै धेरै जरुरत छ। किनभने अक्सिजन नहुँदैकन बिरामी राखियो र भोलि भर्खरै केही नभएको बिरामी आउँदा आउँदै एकदम अक्सिजन चाहियो र हामीसँग हुन सकेन भने गाह्रो हुन्छ। त्यस कारणले हामी अक्सिजनको कसरी जोहो गर्ने भन्ने मिटिङ गर्दैछौँ। आउने साथीहरूलाई हामीले क्रमशः लिन सुरु गरिसकेका छौँ। एकैचोटि 120 जना गर्नको लागि चाहिँ हामीलाई यथेष्ट मात्रामा मेरो विचारमा झन्डै 200 सिलिन्डर जति अक्सिजनको आवश्यकता पर्छ। अझ डाक्टर साहबहरूले राम्रोसँग भन्नुहोला, यसको मेडिकल टर्म्समा त्यति धेरै म मेडिकल पर्सन नभएको हुनाले म भन्दा पनि अझ डाक्टर साहबहरूले भन्नुहुन्छ होला। तर हामी त्यसको जो गर्न गइरहेको छौँ, आउने बिरामीहरूलाई हामीले कोअर्डिनेसन गरेर बताइरहेको छौँ, सल्लाह दिने सुरुवात गर्ने सुरु गरिसकेको छौँ, सुरुवात भइसकेको छ। अक्सिजनको जोहो बढीभन्दा बढी होस् भनेर हामी लागि परिरहेको छौँ। म पनि यहीँ बसेरै काम गर्ने विचार गरिरहेको छु। अन्य साथीभाइहरू, हाम्रा भोलिन्टियर साथीभाइहरू जति पनि लागिरहनु भयो, सबैजना त्यसैमा लागिरहनु भएको छ।
ग्यालेक्सी फोकेको टिम चाहिँ कसरी जुट्छ अब यो सङ्क्रमणलाई हटाउन अथवा यसलाई जित्नको लागि कसरी जुटिरहेको छ हजुरहरूको टिम?
हामी विपन्न मानिसहरू जसलाई चाहिँ पैसाको अभावमा उपचार गर्न नपाउने भनेको विडम्बनाको कुरा हो। हाम्रो फोकस त्यसैमा छ। यो अस्पतालले यति राम्रो काम गरेको छ कि सरकारी रेटभन्दा पनि कममा उपलब्ध गराएको छ। तर जसले सक्छ उसले तिर्छ, जसले छैन पैसै छैन उसले पनि पाउनुपर्छ भन्ने हाम्रो विशेष गरेर ग्यालेक्सी 4K र हाम्रो फाउन्डेसनको चाहिँ जोड चाहिँ यसैमा हो कि हामी पैसा नभएका कारणले तपाईँले उपचारबाट वञ्चित हुनु पर्दैन, निर्धक्क हुनुहोला, हामी छौँ भन्नको लागि लागेका छौँ। हामीले हेल्प सेन्टर पनि सुरु गरेका छौँ। अब आजबाट म कार्यक्रम पनि एउटा चलाउँदैछु कामका कुरा, त्यसबाट पनि हामी फन्ड रेजहरू गर्दैछौँ। जे होस् पैसा उपचारको अभावमा अब अस्पतालमै इक्विपमेन्टहरूको अभाव अथवा अस्पतालमा अक्सिजनको अभाव अथवा अस्पतालको क्षमताभन्दा बाहिर गएको कुरामा कसैको केही गर्न सकेन। तर अस्पतालको क्षमताभित्र रहेर यदि कसैले यहाँ आउँदा पैसै नभएको कारणले उपचार नपाउने भन्ने चाहिँ सम्भव छैन। त्यसको लागि चाहिँ ग्यालेक्सी 4K र हाम्रो फाउन्डेसन चाहिँ त्यसको लागि लागि परेको छ।
दाइ, कामको कुरा त अब आउँछ होइन, ग्यालेक्सी फोके मार्फत चाहिँ दाइहरू कहिले आउनुहुन्छ भन्ने पछिल्लो समय पनि धेरै दर्शकका समस्यादेखि अन्य कुराहरू राख्न पाइएन भन्ने खालका एक किसिमका गुनासो पनि।
त्यसमा चाहिँ अहिले के छ भने अहिले यो पेन्डेमिकले गर्दाखेरि यो लकडाउन र यसले जुन प्रभाव पारेको छ त्यसले गर्दा हाम्रो प्रसारण नत्र झन्डै लगभग हामी 1-2 हप्तामै प्रसारणमा जाने तर्खरमा थियौँ। त्यसले गर्दा यसले प्रभाव पारेको छ। अब यसको प्रभावको आधारमा अहिले म ठ्याक्कै डेट भन्न सक्दिनँ, तर चाँडोभन्दा चाँडो हामी गर्छौँ। हामी हाम्रो तर्फबाट कोसिस गरिरहेको छौँ।
अन्तिममा आम नेपाली जनतालाई के आह्वान गर्नु?
हस्, यही छ कि सुरक्षित बस्नु होला सबैभन्दा महत्त्वपूर्ण कुरा। अहिले एकदमै गाह्रो छ अस्पतालहरूमा बेड पाउन पनि गाह्रो छ, भेन्टिलेटरको झन् ठुलो समस्या छ, अक्सिजनको धेरै समस्या छ। त्यस कारणले आफू सुरक्षित बस्नु होला, त्यही नै भन्न चाहन्छु। सुरक्षा जनस्वास्थ्यका सम्पूर्ण मापदण्डहरू अपनाउनु होला, यही भन्न चाहन्छु।
हस्, सबैको लागि धेरै धेरै।
हस्।
अब पुनः कोरोनाकै प्रसङ्ग। पछिल्लो 24 घण्टामा 4022 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्क अनुसार 4022 जना डिस्चार्ज भएर घर फर्किएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा थप 8850 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 18,787 नमुनाको PCR परीक्षण र 506 को एन्टिजेन परीक्षण गर्दा 8,850 जनामा सङ्क्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। तथ्याङ्क अनुसार सक्रिय सङ्क्रमितको सङ्ख्या 88,160 पुगेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा 6730 जना र 81,430 जना होम आइसोलेसनमा छन्। पछिल्लो समय कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। पछिल्लो 24 घण्टामा 52 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको छ। सरकारले जनस्वास्थ्यका मापदण्ड नागरिकले पालना गरी आत्तिनुपर्ने अवस्था नभएको र कोरोना भाइरस नियन्त्रणमै रहेको पनि बताएको छ। विज्ञहरूले जनस्वास्थ्यका मापदण्ड पालना गरे कोरोना सङ्क्रमणबाट बचिने जानकारी दिएका छन्। पछिल्लो समय नागरिकमा एक किसिमको त्रास पनि उत्पन्न भइरहेको बेला विज्ञहरूले नआत्तिनु तर सजग हुनु भनेका छन्। कोरोना सङ्क्रमण एक भयावह स्थिति लिन लागिरहेको भए पनि नागरिक संयम भए कोरोनालाई चाँडै परास्त गर्न सकिने विज्ञहरूले बताउँदै आएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले सामूहिक राजीनामा दिनु अपराध हुने भन्दै यस्ता काममा सहभागी नहुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार एक विज्ञप्ति जारी गर्दै फ्लोर क्रस गर्ने, अविश्वास प्रस्ताव राख्ने, सामूहिक राजीनामा गर्ने जस्ता हानिकारक प्रयास भएको भन्दै यस्तो हरकत नगर्नु नगराउनु हुन आग्रह गरेका छन्। के यस्ता क्रियाकलापमा सरिक हुनेलाई इतिहासले माफी गर्ला? सोचौँ भोलि हामी जनतालाई के जवाब दिन्छौँ भन्दै केपी शर्मा ओलीले उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेद्वारा जारी प्रेस विज्ञप्तिमा यस्तो भनिएको छ।
राणा शासनको अन्धकार युगमा सुन्दर भविष्य र सङ्कल्पका साथ स्थापित, सङ्गठित र सक्रिय भई अघि बढेको वामपन्थी आन्दोलन धेरै शहीदको बलिदान, धेरै अग्रजका मार्गदर्शन र योगदानबाट आज यो ठाउँमा आइपुगेको छ। राष्ट्रिय राजनीतिको मूल प्रवृत्ति र प्रवाह बनेको छ। जनताको आशा, भरोसा, विश्वासको केन्द्र यो पार्टी नेकपा एमालेलाई अझ सुदृढ र एकताबद्ध बनाउँदै अगाडि बढाउनु पर्ने प्रमुख दायित्व आजको पुस्ता हो, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा थप भनिएको छ, कतिपय व्यक्तिमा वैयक्तिक स्वार्थ, अहंकार, असन्तुष्ट र ईर्ष्या छन्। यस आन्दोलनलाई उनीहरूको स्वार्थ पूर्तिको माध्यम र त्यसको शिकार बनाउनु हुँदैन। आफ्नो पार्टीलाई फुटाउन, ढाल्न, पराजित गर्न र विरोधीहरूका स्वार्थलाई मलजल गर्न कतै फ्लोर क्रस गर्ने, कतै अविश्वास प्रस्ताव राख्ने र कतै केही नलागे सामूहिक राजीनामा गरी गराई आफ्नो राजनैतिक जीवन नै समाप्त पार्ने भए पनि पार्टीलाई पछाडि छाड्ने जस्ता हानिकारक प्रयास भएका छन्। कुनै पनि तहमा पार्टीका सरकारलाई ढाली छाड्ने, कुनै पनि पार्टी तहमा पार्टीका सरकारलाई ढाली छाड्ने, विरोधीहरूको दुई विजय गराएर उत्सव मनाउने जस्ता घातक र दुखद प्रवृत्तिहरू आज पनि देखा परेका छन्। यी प्रवृत्ति कुनै हिसाबले उपयुक्त होइनन् र हानिकारक छन्, विज्ञप्तिमा भनिएको छ। थप विज्ञप्तिमा भनिएको छ, के यस्ता क्रियाकलापमा सरिक हुनेलाई इतिहासले माफ गर्ला? सोचौँ, भोलि हामी जनतालाई के जवाफ दिन्छौँ? तसर्थ यस्तो अपराध कर्ममा जानी जानी कुनै पनि हालतले संलग्न नहुन म पार्टीको अध्यक्षको हैसियतले सबैलाई हार्दिक आह्वान र आग्रह गर्दछु। यो पार्टी हामी सबैले बनाएको पार्टी हो। यस पार्टीमा इमान्दार नेता कार्यकर्ता पार्टीमा हानि पुग्ने र आन्दोलनलाई क्षति पुर्याउने कुनै पनि क्रियाकलापमा संलग्न हुँदैनन् भन्नेमा म विश्वस्त छु। भ्रम फैलाइए जस्तै र हल्ला चलाइए जस्तै पार्टीले कसैलाई पनि काखा र पाखा पक्षपात गर्दैन। म यो कुरामा सबैलाई आश्वस्त पार्न चाहन्छु। तसर्थ पार्टीलाई मजबुत पार्दै अघि बढ्ने महान कार्यमा सरिक हुन आग्रह गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओली समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर रहेको उक्त विज्ञप्तिमा पार्टीका मानिसहरूलाई पार्टीको व्हिपभन्दा बाहिर नजान आग्रह गरिएको छ। पछिल्लो समय कोरोना संक्रमणको दर कतिपय स्थानमा भयावह जस्तै देखिएको छ। रूपन्देहीमा थप 4 जना संक्रमितको कोरोना संक्रमणकै कारण ज्यान गएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सीमा भर्ना भएका बुटवल उपमहानगरपालिकाका 2 जना महिला र तिलोत्तमा नगरपालिकाका 1 महिला र 1 पुरुष गरी 4 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शनिबार कोरोना संक्रमण पुष्टि भएकी 45 वर्षीय महिलाको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सीमा आइतबार दिउँसो 3 बजे मृत्यु भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढिरहे पनि नआत्तिनु पर्ने विज्ञहरूले बताउँदै आएका छन्। संक्रमणबाट मृत्यु हुनेको संख्या बढे पनि आत्मबलका कारण कोरोनालाई परास्त पार्न सकिने विज्ञहरू बताउँदै आएका छन्।